नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,812 पुगेको छ। यस्तै 24 घण्टाको अवधिमा थप 99 जनामा संक्रमण पुष्टि हुँदा मृतक संख्या भने शून्य रहेको छ। नेपालमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगे यता मृत्यु शून्य भएको यो तेस्रो पटक हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको कुल संख्या 2,71,806 पुगेको छ। कोरोनाका कारण देशभर हालसम्म 2035 जनाको मृत्यु भइसकेको छ भने कोरोना मुक्त हुनेको संख्या 2,67,812 पुगेको छ। हाल देशभर 1959 जना आइसोलेसनमा रहेका छन् भने 95 जना क्वारेन्टिनमा रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको शैक्षिक सत्र फागुन र स्नातकोत्तर तहको वैशाखमा सुरु गर्ने निर्णय गरेको छ। कोभिडका त्रासका कारण त्रिभुवन विश्वविद्यालयले गत वर्षकै परीक्षा सम्पन्न गरिसकेको छैन। यस्तो अवस्थाकै कारण विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको शैक्षिक सत्र 3 महिना पछाडि सार्ने निर्णय गरेको हो। विश्वविद्यालयका विभिन्न संकायका डिनहरूको माघ पहिलो साता बसेको संयुक्त बैठकको निर्णयअनुसार नयाँ शैक्षिक सत्र सार्वजनिक गर्दै स्नातक तहको शैक्षिक सत्र फागुनमा र स्नातकोत्तर तहको वैशाखमा सुरु गर्ने निर्णय भएको विश्वविद्यालयका शिक्षाध्यक्ष शिवप्रसाद भूषालले बताउनुभयो। सोही अनुसार विश्वविद्यालयले शैक्षिक क्यालेन्डर समेत सार्वजनिक गरेको छ। यसअघि स्नातक तहको नयाँ शैक्षिक सत्र मङ्सिरदेखि सुरु हुने त्रिवी नियममा उल्लेख छ, तर कोभिडकै कारण यस वर्ष शैक्षिक सत्र 3 महिनापछि सार्नु परेको भूषालले बताउनु भएको छ। कक्षा 11मा अध्ययनरत विद्यार्थीको अन्तिम परीक्षा सम्बद्ध विद्यालयले नै सञ्चालन गर्ने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यसै शैक्षिक सत्रमा कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम परीक्षा विद्यालयले नै गर्ने स्पष्ट गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बोर्डले अन्तिम परीक्षा सञ्चालन गर्ने अधिकार विद्यालयलाई नै हस्तान्तरण गरेको जानकारी दिनुभयो। अब पठन पाठन, आन्तरिक परीक्षा, अन्तिम परीक्षा र नतिजा प्रकाशन समेतको जिम्मेवारी विद्यालयलाई आएको अध्यक्ष पौडेलले बताउनु भएको छ। बोर्डले गत वर्षको कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम परीक्षा सञ्चालन गर्दा परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि मार्फत सो अधिकार विद्यालयलाई दिइएको थियो। कोरोना भाइरसका कारण बोर्डले राष्ट्रिय स्तरमा एकैपटक परीक्षा सञ्चालन गर्न नसकेपछि कार्यविधि मार्फत उक्त अधिकार विद्यालयलाई दिएको हो। र भारतमा गत जनवरी 16देखि सुरु भएको कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत हालसम्म करिब 53 लाख व्यक्तिले खोप लगाएका छन्। कोरोना भाइरस विरुद्ध खोप लगाउनेमा प्राय स्वास्थ्यकर्मी रहेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,08,14,000 भन्दा बढी पुगेको छ। विगत 24 घण्टाको अवधिमा भारतमा 11,713 नयाँ संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,08,14,304 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले शनिबार जनाएको छ। सक्रिय संक्रमितको संख्या भने 1,48,590 रहेको छ। भारतमा गत 24 घण्टामा थप 95 जनाको मृत्यु भएपछि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,54,918 पुगेको छ। मन्त्रालयको पछिल्लो विवरणमा भारतमा 1,05,10,000 भन्दा बढी व्यक्ति संक्रमण मुक्त भएको देखिएको छ। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।